ॐ ब्रह्मादिजय संरूढ दर्पकन्दर्प दर्पः जयति श्रीपतिर्गोपी रासमण्डलमण्डन। श्रीमदंसमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस्, यो भागवतको यो सत्सङ्ग कार्यक्रमलाई आजको शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्री कृष्णको हामी रासलीलाको कथा श्रवण गर्दै थियौँ। रासलीलाको कथा हामी प्रारम्भ गरिसकेका छौँ। यो जीवात्मा परमात्माको साक्षात्कारको लीला हो। भगवान श्री कृष्णका श्री चरणको उपासनाको कथा हो। यसमा वासनाको गन्ध पनि छैन। त्यही भएर लौकिक दृष्टिलाई, दैहिक दृष्टिलाई, भौतिक दृष्टिलाई पन्छाएर शुद्ध भक्तिले, अनुरागात्मिका प्रेम लक्षणा भक्तिभावले, समर्पणात्मक बुद्धिले, श्रद्धा बुद्धिले यदि यो कथा सुनियो भने यसमा विलक्षण अद्भुत अलौकिक आनन्दको अनुभूति हुन्छ। यो रसको सागर हो। पूर्णानुराग रससागर सारमूर्ति साराधिका मयि कदापि कृपां करोतु। यो श्री राधा रानीको अनुग्रह बिना, अनुकम्पा बिना यो रासलीला बुझ्न गाह्रो छ। यो आनन्दको सागर रसमय लीला हो। हामीले धेरै पटक दोहोऱ्याइसकेका छौँ। वृन्दावन धाम भगवानको रसपीठ हो। यहाँ सबै रसमय लीला हुन्छ। त्यही भएर भगवानले यहाँ 11 वर्ष 52 दिन तक रहनुभयो, तर कहिले पनि हातमा हतियार उठाउनु भएन। यहाँ मर्नेवाला असुर पनि भाग्यशाली हुन् जो श्री कृष्णको सुदर्शन चक्रले होइन, कौमोदकी गदाले होइन, श्राङ्ग धनुषले होइन, धनुषबाणले होइन, अपितु कर कमलको स्पर्श पाएर दिव्य गति प्राप्त गरेका छन्, अद्भुत गति प्राप्त गरेका छन्। त्यही भएर ठुला ठुला सन्तहरू, विद्वानहरू, महापुरुषहरू वृन्दावनमा मर्नेवाला राक्षसलाई पनि भाग्यशाली हुन् भन्छन्, सौभाग्यशाली हुन्। त्यही भएर रसपीठ हो। यहाँ केवल रस वर्षन्छ। वृन्दावनमा, यस ब्रजभूमिमा भगवानको हतियार भनेको, अस्त्र शस्त्र भनेको बाँसुरी हो। गाई चराउन जाँदा बेतको छडी जरुर लिनुहुन्छ, पर त्यो हतियार होइन, अपितु त्यसले रसको पुष्टि गर्छ। गोपाल भेष, किनकि गोपालको गहना हो, हैन, गोठालाहरूको गहना हो कि होइन छडी। त्यही भएर भगवान त यहाँ गोठालो बनेर, गोपाल बनेर आउनुभएको छ। श्री कृष्ण ब्रजभूमिमा गोपाल किन बन्नुभयो? गाई चराउने गोठालो। यो हामीले पहिले निवेदन गरिसकेका छौँ गौचारणको लीलामा। गोपाल बन्नलाई भगवान किन यसरी रहर मान्नुहुन्छ? त्यही भएर यहाँ त भगवान गोपाल हुनुहुन्छ। अब गौ शब्दका धेरै अर्थ हुन्छ। गाईका पालक, पृथ्वीका पालक, वाणीका रक्षक, वाणीको पनि प्रवर्तक भगवानै हुनुहुन्छ। वाणीको शोभा भगवान। जुन वाणीले भगवानको कीर्तन गर्छ, नाम जप्छ, त्यो वाणी दिव्य हुन्छ, सार्थक हुन्छ, चरितार्थ हुन्छ, पवित्र हुन्छ, धन्य हुन्छ। त्यही भएर त्यो वेदको छडीको कुरा छोडौँ अहिले। वृन्दावनमा भगवानको एउटै हतियार हो, एउटै हतियार छ, त्यो हो बंसी। मार्ने पनि यही हो, तार्ने पनि यही हो, रुवाउने पनि यही हो, हँसाउने पनि यही हो। यो बंसीको विलक्षण महिमा हामीले वेणु गीतमा सुनेर आइसकेका छौँ। जो भगवानले बंसी बजाउनुहुन्छ त्यो जड जङ्गम हुन्छ, जङ्गम जड हुन्छ। गोवर्धनका शिखरहरूबाट पत्थर पनि पग्लेर रस टप्कन थाल्छ, शिखरबाट रस चुहुन लाग्छ, रुखहरू झुम्न लाग्छन्, ऋषिमुनिहरूको समाधि भङ्ग हुन्छ। अत्यन्त चञ्चल चराचुरुङ्गी मृगहरूको समाधि लाग्छ, मतलब समाधिस्थ ध्यानस्थ हुन्छन्, तन्मय हुन्छन् स्वर सुनेर। बाणुक बाणी। और एउटा कुरा, यी बाँसुरीका सबै छिद्रहरूबाट जो भगवानको अधरामृत जो दिव्य रस हो त्यसको वर्षा हुन्छ ब्रजमण्डलमा। और यो वर्षामा भिज्नेवाला, अवगाहन गर्नेवाला जो भाग्यशाली रसिक सन्त और भक्त छन्, तिनीहरूको जीवन धन्य धन्य हुन्छ, पवित्र हुन्छ, आनन्दित और प्रफुल्लित हुन्छ। त्यही भएर भगवानले आज रासलीला गर्ने मनमा दिव्य सङ्कल्प गर्नुभयो। त्यो वंशीवटमा वंशी बजाउनु भयो। अब यो वंशीको धुन स्वर जहाँ जहाँ गयो सबैलाई बेसुध बनाइदियो, सुधिबुधि हरायो। भक्तहरूले भन्छन् नि, भाव व्यक्त गर्छन्, भजन गाउँछन्, यो वंशी कहाँ बज्यो, कसले बजायो, मनै मेरो हरायो कसले बजायो, यो बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो। त्यो बंसीको यस्तो अद्भुत यो स्वर जसले सुन्यो, आउनुहोस् तिनीहरूले के गरे? हामीले पूर्व भागमा भन्यौँ नि, सबले आफ्नो आफ्नो काम छोडेर जहाँ जुन अवस्थामा थिए त्यही अवस्थामा वंशीवटतिर धाएर गए। त कसले के छोडो, यो पनि सुखदेव स्वामीले यहाँ सङ्केत गर्नुभएको छ। भन्नुहुन्छ, दोहन्त्यो भिययो काश्चित दोहम हित्वा समुत्सुका। कतिपय गोपीहरूले गाई दुहुँदै थिए, दुईटा थन दोए, पर दुईटा थन दुहुन बाँकी छ, माने आधा दोए अब आधा दुहुन बाँकी छ, एउटा गाईको पनि आधा बाँकी छ। अब त्यही बेलामा वंशीको आवाज आयो कानमा। अब गोपीलाई कहाँ फुर्सद बाँकी दुध दुहुने, दोहेको दुध पनि त्यहीँ घोप्ट्याइदिए, अब दुहुन पनि छोडे, अब त्यहीँ गोठेबाट दौडेर वंशीवटतिर लागे। यो होइन कि भित्र गएर हातखुट्टा धोएर होइन कपडा फेरेर श्रृङ्गार गरेर, नै नै नै, जुन अवस्थामा थिए त्यही अवस्थामा। अब यहाँ एउटा कुरा हामीले के बुझ्नु पर्यो, श्रृङ्गार गर्ने अन्यत्र जानको लागि, अरूलाई रिझाउनको लागि, संसारीहरू कामीहरू विषयीहरूलाई प्रसन्न गर्नको लागि यो शरीरको श्रृङ्गार गर्नुपर्छ, न कि परमात्माको लागि।
परमात्मा भन्नुहुन्छ मेरो पासमा आउनको लागि श्रृङ्गार गर्नु पर्दैन। भगवानले कसैको श्रृङ्गार हेर्नुहुन्न, कसले कस्तो लगाएको छ, के पहिरिएको छ, के श्रृङ्गार गरेको छ। भगवानका आँखा बडा विचित्रका विलक्षण छन्। बाहिरको स्वरूपै हेर्नुहुन्न भगवानले कस्तो छ। भगवानले त केवल अन्तरात्माको भाव हेर्नुहुन्छ। त्यही भएर जुन अवस्थामा थिए त्यही अवस्थामा गए। अब यसको कारण के हो भन्दा गाई दुहुनु गोपीको एउटा कर्म हो। कर्म दुई प्रकारको हुन्छ, एउटा सञ्चित, एउटा क्रियमाण। जो दोइसकेका छन् त्यो सञ्चित हो, जो दुहुँदैछन् त्यो क्रियमाण हो। यी दुवै कर्म भगवानको प्राप्तिमा बाधक हुन्छ। तर आज गोपीले कर्मको त्याग गरे। यो भगवानको पासमा पुग्नको लागि पहिलो सिँढी हो कर्मको त्याग। दोस्रो सिँढी आउनुहोस्, अरू गोपीहरूको चर्चा सुनौँ। के गर्दै थिए? भर्तो शुश्रूषणम काश्चित, आफ्ना पतिको चरणको सेवा गर्दै थिए। एउटा चरणको सेवा भइसक्यो, अर्को चरण सेवा गर्नलाई उठाएका मात्रै थिए र यत्तिकैमा बंसीको आवाज आयो। अब के को चरण सेवा गर्ने हो? सेवा गरेको चरण पनि त्यहीँ छोडे और सेवा गर्न उठाएको चरण पनि त्यही बिस्तरमा छोडे और गोपी त्यहीँबाट उठेर वंशीवटतिर धाएर गए। अब यहाँ एउटा शङ्का हुन्छ, कर्म त भगवत प्राप्तिमा बाधक हुनाले गोपीले त्याग गरेर गए, समझमा आयो, परन्तु पतिको चरण सेवा गर्नु त गोपीको कर्म होइन, यो त धर्म हो। कर्म त भगवत प्राप्तिमा बाधक हुनाले छोडे, हामीले बुझ्यौँ, परन्तु धर्मको त्याग गोपीले किन गरे? यो त धर्म हो, धर्मको त्याग किन गरे? किनकि एक दिन मान्छेले धर्म पनि छोड्न पर्छ। थाहा होला कुन दिन, जुन दिन उपरवालाको निम्तो आउँछ नि, त्यही दिन मैले धर्म गर्न लागेको छु हजुर, आज नलैजानुस् मलाई भनेर हुन्छ? काम चल्छ? चल्दैन। उपरवालाको निम्तो आउँदाका दिन गर्न लागेको गरिरहेको धर्म पनि चटक्कै छोडेर जानुपर्छ। र सम्झनुस्, यो पनि उपरवालाको निम्तो हो। एउटा कुरा। दोस्रो कुरा, मान्छेले धर्म के को लागि गर्छ? परमात्माको प्राप्तिको लागि हो कि होइन? जब परमात्माले स्वयं वंशी बजाएर बोलाउँदै हुनुहुन्छ, आओ मेरो पासमा, अब धर्म के को लागि त? त परमात्माको पास जानको लागि धर्मको त्याग गर्न परेन। अब तेस्रो कुरा, ठिक छ, पतिको चरण सेवा गर्नु धर्म हो, यो कुरा हामी मान्छौँ, स्वीकार गर्छौँ, परन्तु भगवानको पासमा जानु के हो? अधर्म हो? होइन। के हो त? यो पनि धर्म हो। जब दुईटा धर्म आपसमा टकरायो भने मान्छेले के गर्ने? कहिले कहिले धर्म पनि टकराउँछ। दुईटा धर्म एकैचोटि टकरायो भने कौनो धर्म गर्ने कौनो धर्म छोड्ने भन्ने समस्या हुन्छ कि हुँदैन? मनमा संशय हुन्छ कि नै? अब के गर्ने? धेरै कुरा पर्छ। जस्तै कल्पना गर्नु, एकादशीको दिन छ, कहीँ मन्दिरमा पुग्नुभयो, पुजारीले हातमा प्रसाद राखे, खाने कि नखाने? यसो हेरे खाउँ भने अन्न हो, नखाउँ भने प्रसाद हो। धर्म आपसमा टक्राउँछन्, के गर्ने? पतिको चरण सेवा गर्नु पनि धर्म हो और भगवानको पासमा जानु पनि धर्म हो। अब कौन धर्म गर्ने भन्दा यस्तै जीवनमा सङ्कट आउला, समस्या आउला, धर्म टकराउला, भनेर भगवानले गीतामा हामीलाई साफ भनिदिनु भएको छ। मेरो पासमा आउनको लागि, मेरो शरणमा आउनको लागि यदि कोही धर्म टकराउँछ, बाधक बन्छ, कुनै धर्मले रोक्छ, छेक्छ भने त्यो अवस्थामा के गर्ने त भन्दा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सम्पूर्ण धर्मको त्याग गरेर भए पनि मेरा चरणको शरणमा अवश्य आउनु, किनकि योभन्दा ठुलो अर्को धर्म छैन। तर हामीले यहाँ यो बुझ्नुपर्छ, पतिका चरणको सेवा गर्नु धर्म हो, परन्तु भगवानको पासमा जानु यो धर्म होइन, यो परम धर्म हो। कहाँ लेखेको छ भन्नुहोला, सबै पुंसाम परो धर्म यतो भक्ति रदोक्षजे। भगवानका चरण कमलको भक्ति गर्नु परम धर्म हो कि? त्यही भएर गोपीहरूले आज भगवत प्राप्तिको लागि यो धर्मको पनि त्याग गरे। धर्म पनि भगवत प्राप्तिमा बाधक हुन्छ। यो दोस्रो सिँढी। अब तेस्रो सिँढी, गोपीहरूले के गर्थे? अन्जन्त्योभिययो काश्चित, आँखामा गाजल लाउँदै थिए अरे। अब सुखदेव स्वामीले गाजल भन्नुभयो, अब कल्पना गरौँ गाजलको कुरा मात्रै होइन, श्रृङ्गार गर्दै थिए, यो शरीरलाई सजाउँदै थिए, यो शरीरको सेवा गर्दै थिए। किनकि धर्मभन्दा ठुलो बाधक हुन्छ आफ्नो शरीरको आसक्ति, शरीरको मोह, यो शरीरको माया। यसले पनि भगवत प्राप्तिमा बाधक, भगवत प्राप्ति गर्न दिँदैन। जस्तै उदाहरणको लागि भनौँ, यो शरीरमा धेरै माया भयो भने, अब माघे सङ्क्रान्ति छ, संयोगले हामी हरिद्वार गयौँ अथवा देवघाटमा गयौँ, रिडीमा गयौँ, त्रिवेणीमा गयौँ। अब माघे सङ्क्रान्ति, माघे औँसी दिन्छ, नुहाम भने जाडो हुन्छ, ननुहाम भने माघे सङ्क्रान्ति हो। के गर्ने? कल्पना गरौँ त। अगर शरीरको मायाले जितो भने मान्छेले त्यो देवघाटमा नुहाउन सक्दैन, र भगवानको मायाले जितो भने, त्यही भएर भगवानलाई यदि प्राप्त गर्ने हो भने शरीरको मायाभन्दा भगवानको माया ज्यादा हुनुपर्छ। त्यही भएर देहाशक्तिको त्याग हो यो। पर श्रृङ्गारमा गाजलकै नाम किन लिनुभयो सुखदेवजीले, यो पनि एउटा कल्पना गरौँ, हामीले ध्यान दिउँ। किनकि यी माताहरू, यी देवीहरू गाजल लगाउने बेलामा जति एकाग्र हुन्छन्, जति ध्यानस्थ हुन्छन्, जति तल्लीन हुन्छन्, त्यति अरू श्रृङ्गार गर्दा हुँदैनन्। यो कुरा हामीले कल्पना गरौँ हो कि होइन? ल हेर्नु, गाजल लगाउँदाखेरि अब एकाग्र त हुनै पर्यो होइन र, किनकि लगाउन चाहिँ कस्ता ठाउँमा पर्छ भन्नु न, आँखाको यस्तो परेलामा लगाउनु पर्छ। अब त्यो गाजल लगाउने बेलामा ध्यान एकाग्र भएन, ध्यान भङ्ग भयो, ध्यान यताउता गयो, मन डुलो भने त्यो उङ्ली बाहिर आयो भने के हुन्छ? अझ बाहिर आयो त चलो केही हुन्थेन, गालै कालो हुन्थ्यो, धोएर जान्थ्यो। कहीँ झुक्किएर हात भित्र गयो भने त्यो खतरै हुन्छ। त्यो गाजल लाउनु भनेको खतराको काम हो। त्यही भएर एकाग्र। वास्तवमा देवीहरूको श्रृङ्गार पनि बडा विचित्र विलक्षण, कहाँ कहाँ लाउनु पर्ने श्रृङ्गार गर्नुपर्ने हेर्नु न। यस्तो आँखाको धारमा पनि कालो गाजल लाउनु पर्यो। त्यो भएर एकाग्र भएर लगायो। एउटा आँखा लगाइसके, अब अर्को आँखा लाउनलाई अगाडि ठुलो ऐना राखेका छन्, बायाँ हातमा गाजलको डिबिया छ, अनि दाहिने हातले त्यो गाजल निकालेका छन्, अनि लगाउनलाई बडा एकाग्र भएर उति सुरु गरेका छन्। अब त्यही बेलामा बंसीको आवाज आयो। अब कहाँको फुर्सद हो, के को फुर्सद हो नि त्यो आँखा लाउने?
अब त पुरै हातैभरि दलेर मुखैभरि पोतेर गए। अब कसैले कल्पना गर्नुहोला गोपीले यस्तो किन गरे है? अब किन गरे साँच्चै भन्नुको लागि त गोपीलाई फेला पार्यौँ भने सोधेर भनौँला, बल्ल थाहा हुन्छ है। हामीले त कल्पना गर्ने हो किन गरे होलान् भनेर। यसमा दुईटा कारण हुनसक्छ। एउटा कारण त यही हो, वंशीको आवाज आइसकेपछि गोपीहरूको शरीरको सुधिबुद्धि रहेन, त्यही भएर मन चित्त स्थिर भएन, मन रहेन, त्यही भएर यस्तो गरे, सुधिबुद्धि नरहेर यो हुनसक्छ। दोस्रो कुरा होइन, यदि कसैले भन्छन् होइन जानी जानी गरेका हुन्, जानी जानी गरेका हुन् भने त झनै बढिया भयो होइन, हामीलाई सम्झाउन उत्तर दिनको लागि। वास्तवमा जानी जानी गरेका हुन् भने त यो त बहुत उच्च कोटिको कुरा हो, किनकि गोपीहरूलाई थाहा छ हामी कसको पासमा जाँदैछौँ। गोपीहरूलाई थाहा छ हाम्रो नायक, हामी जसको पास जाँदैछौँ त्यो हाम्रो नायक त्यो लौकिक हाडमांसको पुतला होइन, जसले शरीरको श्रृङ्गार हेर्छ, रूप हेर्छ, हाडछाला हेर्छ। हाम्रो अद्भुत विलक्षण त्यो श्रीकृष्ण नायक त कस्ता छन् भन्दाखेरि याद राख्नुहोला, आउनेवाला नायिकाको रूप कस्तो छ, रङ कस्तो छ, हाडछाला कस्तो छ, कालो छ कि गोरो छ यो पनि हेर्दैनन्, कालो छ कि गोरो छ यो पनि हेर्दैनन्, बुढो छ कि जवान छ यो पनि हेर्दैनन्, यहाँ तक कि स्त्री हो कि पुरुष हो यो पनि हेर्दैनन्। उनले त बाहिरको छाला हेर्दैनन्, श्रृङ्गार हेर्दैनन्, स्वरूप हेर्दैनन्, उनले त केवल भित्रको स्वभाव हेर्छन्, भाव हेर्छन्, श्रद्धा हेर्छन्, भक्तिहरू अनुराग हेर्छन्। और तिनको पास जानको लागि यो हाड छालालाई सजाउने के जरुरत? यदि शरीर सजाउने श्रृङ्गार गर्ने वालालाई नै कृष्ण प्राप्त हुन्थे भने त्यो हरिद्वारको कुम्भको मेलामा हेर्नुहोस्, ती खरानी घस्ने जोगीको त कामै छैन। अरू भगवान्लाई कसले प्राप्त गर्ला ल भनौँ त? क्रिम पाउडर धेरै दल्नेले कि खरानी घस्नेले? बहुत गाह्रो छ, भन्न हुँदैन। त्यही भएर भगवान् भन्नुहुन्छ, यसको मतलब श्रृङ्गार नगर्नु भनेको होइन, श्रृङ्गार गर्नु, यसमा कोही आपत्ति छैन। पर ध्यान भन्न खोजेको कुरा केवल यति हो, भगवानको पास जानको लागि श्रृङ्गारको आवश्यकता पर्दैन। संसारीले हाम्रो श्रृङ्गार हेर्ला, पर भगवानले श्रृङ्गार हेर्दैनन्, स्वभाव हेर्छन्। त्यही भएर भगवानले भन्नुहुन्छ, मेरो पास आउनुको लागि के बनेर आउँछौ, के नाटक देखाउँछौ, के स्वरूप देखाउँछौ? बरु मैले संसारमा तिमीलाई जस्तो पठाएको हो मेरो पासमा त्यस्तै आऊ, त्यसैमा म खुसी हुन्छु। कमसेकम तिमीहरू केही बन्न नसके पनि बिग्रेर त नआऊ, नक्कल त नपार, स्वाङ त नदेखाऊ, ढोङ त नगर। देखावटी सबै कुरा भगवान्लाई मनपर्छ, तर भगवान्लाई देखावटी मन पर्दैन। दुईटा कुरा, भगवान्लाई न देखावटी मनपर्छ न मिलावटी मनपर्छ। मिलावटमा अब कलियुगमा मिलावट नभएको के होला भन्नु त? संसारमा मिलावट नभएको त अरू कुरा छोडौँ, महाराज भन्छन् मान्छेले विष पनि हुँदैन अरे। एउटा सुनेको कथा भन्छु। एउटा मान्छेले दिक्क लागेछ, एकदमै संसारबाट वैराग्य विरक्त भएछ, घरमा झगडा भएछ, एकदम जोसमा मर्छु भनेछ, आत्महत्या गरेर मर्छु भन्ने ठानेछ, बजारमा गएछ र विष किनेर ल्याएछ। कसरी मर्ने त? सुत्ने बेला विष खाएर मर्छु, सुत्छु बिहान मर्छु, सजिलो, सबभन्दा सजिलो मृत्यु। गएछ र बजारबाट विष किनेर ल्याएछ, ल्याउन पनि मस्तै ल्याएछ, थोरै खाएर मर्दिनँ कि भनेर। सब सुतेछन्, उसको पालो विष खाएछ र आनन्दले सुतेछ, मर्छु भनेर खाएर सुतो। बिहान उठ्दा त जिउँदै मरेकै छैन। अनि केलाई मरेन भनेर त्यो विष लगेर डाक्टरलाई देखाउन गएछ। म त विष खाएर सुतेको थिएँ डाक्टर साहब, हेर्नु त मरिनँ म। केलाई मरेन भन्दा चेक गरेर हेर्दा त विषमा पनि मिलावट रहेछ, प्योर भए पो मर्ने, नक्कली रहेछ, मिलावट रहेछ, त्यही भएर मरेन। खुसी भएछ, जोसमा मर्छु भनेर विष खाइहालेँ, धन्न मरेन्छु, खुसी भयो बिचरा। अर्को दिन त खुसी भएछ र आज त मिठाई खाएर सुत्छ, मरिएन नि त, यसको खुसीमा मिठाई किन्न गएछ, खुब ल्याएछ मिठाई, पेटभरि खाएछ, सुतेछ। सुतेको त अर्को दिन त मरेछ। केलाई मरो भनेर चेक गर्दा त मिठाईमा पनि मिलावट रहेछ, नक्कली डुप्लिकेट। त भनेको तात्पर्य यस्तो छ कि भगवान्लाई दुईटा कुरै मन पर्दैन, देखावटी पनि मन पर्दैन, मिलावटी पनि मन पर्दैन। अरू संसारमा शुद्ध र प्योर केही पनि छैन। हेर्नु त, शिशुपालले भगवान्लाई कति गाली गर्यो, भीमसेन त रातो पिरो भए गदा लिएर आयो, यसको टाउको फोडिदिन्छु। भगवान्लाई भन्छन्, गोविन्द एउटा कुरा बताउनु, तपाईँलाई कहिले रिस उठ्दैन? उसले गाली बक्या बकै छ, तपाईँ मुस्कुराएको मुस्कुराइ हुनुहुन्छ। हजुरलाई रिस उठ्दैन भने मलाई आज्ञा दिनु, म गएर यसको खोपडी फोडिदिन्छु। हेर्नु न कस्तो एकहोरो गाली गरेको गरेछ। भगवान्ले भन्नु, दादा सुन्नु न गाली कति आनन्द आएछ, यसको गाली न एकदम शुद्ध छ, प्योर गाली छ, कोही मिलावट छैन, त्यही भएर सुन्न आनन्द आयो। मान्छेको त पूजामा पनि मिलावट हुन्छ, यसको गालीमा पनि शुद्धता छ, प्योर छ गाली। अचम्म कुरा छ, भगवान्ले मान्छेले मलाई गाली दिँदैछ कि मेरो पूजा गर्दैछ, भगवान्ले यो हेर्नुहुन्न। भगवान त भन्नुहुन्छ चाहे गाली गरेर सही, जसरी भए पनि मन मेरो चरणमा जोड। अच्छा, गाली गर्दाखेरि मन भगवान्मा जोडियो कि जोडिएन भनौँ त, गाली त हामीले भगवान्लाई गरेका हौँ नि त, त्यो मनमा त भगवानै त आयो के, गालीको ब्याजले पनि भगवान आयो कि नै मनमा? त भगवान यही त भन्नुहुन्छ कि ए न के न प्रकारेण मन कृष्ण निवेश। गाली गरेर हुन्छ कि स्तुति गरेर हुन्छ कि जसरी हुन्छ त्यो मन मेरो चरणमा जोड भन्नुहुन्छ। त्यही भएर अगर जानी जानी गरेका हुन् भने पनि गोपीहरूले राम्रो गरेका हुन्, किनकि गोपीहरूलाई थाहा छ श्रीकृष्णले शरणमा आउनेवाला भक्तको हाडछाला हेर्दैनन्, रूप रङ हेर्दैनन्, स्त्री पुरुष हेर्दैनन्, केवल भक्तिभाव हेर्छन्। उनको पास जानको लागि यो शरीरलाई सजाउने के आवश्यकता छ? वृन्दावनका सन्त महात्माहरूले भन्छन् नि त, सत्सङ्ग गर्दा कथा गर्दा मैले एउटा महात्माको मुखबाट सुनेको, अरे वो संसार के अभागी लोग हैं, दुराचारी, व्यभिचारी, अनाचारी, भ्रष्टाचारी हैं, जो दूसरे के किसी कोई रूप को देखता है, कोई चाल को देखता है, कोई माल को देखता है, कोई गाल को देखता है, कोई बाल को देखता है, भाग्यशाली तो वह है जो यशोदा के लाल को देखता है। भने जस्तै वास्तवमा संसारी अज्ञानी अभागी हुन्, जो केवल नाशवान नश्वर शरीरको हाडछाला हेर्छन्। यो मलमूत्रको भण्डार, यो देहको रूप रङ हेर्छन्। त्यही भएर गोपीहरूले आज हामीलाई यो सिकाए, श्रृङ्गारको त्याग, आसक्तिको त्याग, देह बुद्धिको त्याग, देहात्मबुद्धिको त्याग। अब चौथो श्रेणी देहाध्यासको त्याग। कोही गोपीहरू बाथरुममा स्नान गर्दै थिए, त्यस्तो बेलामा बंसी बज्यो। अब गोपी कसरी गए होलान् कल्पना गर्नु कि गोपीहरूलाई पुरा स्नान गरेर कपडा पहिरेर श्रृङ्गार गरेर जाने फुर्सद भयो होला। जान त गए, त गोपी कसरी गए? पहिला हामीले सुखदेवजीकै भाषामा भनौँ है, सुनौँ है। सुखदेवजी के भन्नुहुन्छ? व्यत्यस्त वस्त्राभरण काश्चित कृष्णान्तिकम ययुः। व्यत्यस्त वस्त्राभरण काश्चित कृष्णान्तिकम ययुः माने अस्तव्यस्त वस्त्राभूषण। त्यसैलाई एउटा सन्तले भनेका छन्, लहँगा धर्यो शीस पे। लहँगा भनेको तल लगाउने कपडा, कम्मरमा लपेट्ने कपडा। गोपीको वंशीको आवाज सुन्ने बित्तिकै शरीरको होस रहेन, कौनो कपडा कता लाउँछन् त्यो पनि ध्यान भएन। त्यो तल कम्मरमा लपेट्ने लुगा त लगाइछन् र माथि टाउकामा लपेटेछन्। लहँगा धर्यो शीस पे दही चुनरी पाव। चुन्नी भनेको माथि ओढ्ने लुगा, ओढनीलाई भन्छन् ब्रजको भाषा। ओढ्ने लुगा चुनरी लगाइछन् र कम्मरमा लपेटेछन्। लपेट्न त लपेटे, कपडा त पहिरे, पर उल्टा पुल्टा, तलको माथि माथिको तल। अनि पतियन रोके नाही रुकी छोड चली घर गाउँ। त्यस्तो अवस्थामा जान लाग्यो। पतिहरूले रोके, कहाँ जाँदैछौ, कहाँ जाँदैछौ भनेर सोधे। त्यो गोपीहरूले झुट बोल्न पनि जानेनन्। अच्छा, एउटा कुरा, झुट बोल्ने मान्छे भगवान्का पासमा पुग्छ र कल्पना गरौँ त। मान्छेले आफ्नो छातीमा आफै हात राखेर आफै निर्णय गरे हुन्छ। जब तक मान्छेले एउटा पनि झुट बोल्दैछ त्यो मान्छे भगवानको पास पुग्ला भनेर कल्पना गर्नु नि पर्दैन। किन भन्दा झुट बराबर पाप नहीं, साँच बराबर आप। भगवानलाई झुटो बोल्ने व्यक्तिले कहिल्यै प्राप्त गर्दैन। भने झुट बराबर पाप नहीं, अरे झुटभन्दा ठुलो त कोही पापै छैन संसारमा। अनि झुटो बोल्ने व्यक्ति भगवानको पास कसरी पुग्ला? तर गोपीले साफ साफ भने, हामी श्री कृष्णका पास जाँदैछौँ। अब पतिहरूले यिनको हातमा समाते, कसैले चुल्ठोमा समाते, लतार्दै लछार्दै कोठामा लगेर थुने। अब जाओ श्री कृष्णका पास कसरी जान्छ? अब त्यसरी अब गोपी कसरी जान्छन्? अर्को भागमा निवेदन।